पार्टी महाधिवेशन चुनाव अघि गर्ने भ्याइन्छ कि भ्याइन्न भन्ने बहस गर्दा गर्दै नेपाली कांग्रेसले एक महिना गुजारेको छ। संस्थापन इतर पक्षले विशेष महाधिवेशनको माग गरिरहेका बेला संस्थापन पक्षले नियमित महाधिवेशनका लागि दबाब दिन थालेको छ। यही बहसका कारण कांग्रेसको केन्द्रीय समिति बैठक अनिर्णयको बन्दी बनेको छ। महाधिवेशनको मिति तय गर्न पार्टी मुख्यालयमा केन्द्रीय समिति बैठक बसिरहँदा नियमित महाधिवेशन पक्षधरले भने दबाब भेलाको आयोजना गरेका छन्। यसअघि गत मंगलबार महामन्त्री गगन थापा पक्षधरले विशेष महाधिवेशनको माग गर्दै विशेष भेला आयोजना गरेका थिए। विशेष महाधिवेशनको मागको काउन्टर दिन नियमित महाधिवेशन पक्षधरले पनि गुटगत भेला आयोजना गरेका हुन्। नियमित महाधिवेशन पक्षधर नेताले विशेष महाधिवेशनको माग राखेर पार्टी फुटाउने प्रयास गरेको आरोप समेत लगाएका छन्।
अब हामीले चुनावमा निर्णय अब केन्द्रीय कार्यसमिति बस्दैछ, उहाँले एउटा निर्णय पक्कै गर्नुहुन्छ, दुईटै चाहिँ नै गर्नु मिल्दैन। त्यसले गर्दा काङ्ग्रेस पार्टी दुई धारमा लडाइँ गर्न सक्दै सक्दैन। त्यो चुनावमा हार जित भएपछि त्यसको रिफ्लेक्सन चाहिँ नै त्यो चुनाव पर्छ। अनि चुनाव पऱ्यो हामी पहिलो पार्टी बन्न सक्दैनौँ, एकले अर्काले हराउँछ। अहिले त पार्टी मिलेर पार्टी मात्रमै अन्तर पार्टीमा मिल्नुपर्ने, त्यसको नेतृत्व काङ्ग्रेस लिनुपर्ने ठाउँमा आफ्नै पार्टीमा बेमौसमको एजेन्डा ल्याएर पार्टीलाई विभाजन उन्मुख बनाएको छ। त्यो एकदम गलत हो। त्यसले चाहिँ काङ्ग्रेसलाई चाहिने हानि बाहेक फाइदा पुर्याउँदैन। मेरो निष्कर्ष त्यही नै हो। अहिले हामीले सबैले मिलेर पार्टीलाई कसरी जोगाउने यो अवस्थामा।
नियमित महाधिवेशनका पक्षधर नेताहरू मुख्य गरी महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मामाथि रुष्ट देखिन्छन्। महामन्त्रीहरूबाटै जनतामा पार्टीको इमेज बिगार्ने गरी गलत भाष्य निर्माण गरिएको आरोप लगाउँदै कांग्रेसका कोशी प्रदेश सभापति उद्धव थापाले छिटो महाधिवेशनबारे निर्णय गर्न माग गरेका छन्।
विवादको अन्त हुन्छ, अन्त भएपछि काङ्ग्रेस एक हुन्छ, एक भएर हामी चुनावमा जान्छौँ, त्यसमा कुनै शङ्का छैन। र काङ्ग्रेसलाई अहिले पनि जनताले माया गरेको छ, अहिलेसम्म पनि काङ्ग्रेस जनताको मायाले नै बाँचेको पार्टी छ। युवा के अरे प्रौढको कुरा भएन, होइन, जनताको पार्टी काङ्ग्रेस हो। काङ्ग्रेसले के चाहेको छ त्यो जनताको चाहना बुझेर, जनताले के चाहेको छ काङ्ग्रेससँग त्यो चाहना बुझेर काङ्ग्रेसले आगामी निर्वाचनमा आफ्नो घोषणापत्रमा ती कार्यक्रम लिएर जान्छ।
केन्द्रीय समिति र गुटगत भेलामा महाधिवेशनबारे गर्मागर्मी बहस भइरहँदा पार्टीका जेनजी पुस्ताले भने नेताहरूको कार्यशैलीप्रति असन्तोष पोखेका छन्।
यो चाहिँ नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनको केन्द्रीय समिति चलिराखेको बेलामा सम्पूर्ण नेपालले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाली काङ्ग्रेसले के डिसिजन गर्छ र मुलुकलाई कुन दिशातर्फ लैजान्छ भनेर हेरिराखेको अवस्था हो। यो बेलामा नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय समितिको बैठकबाट छिटोभन्दा छिटो केन्द्रीय समितिको बैठक टुङ्ग्याएर मुलुकलाई एउटा मार्गनिर्देश गर्नुपर्ने बेलामा विभिन्न गुटगत भेलाहरू हुनु पक्कै पनि राम्रो होइन। त्यसकारणले हामी के भन्न चाहन्छौँ भने नेपाली काङ्ग्रेसको 4 वर्षमा हुनुपर्ने महाधिवेशनको समय नजिकै आइराखेको बेलामा नेपाली काङ्ग्रेसलाई नियमित महाधिवेशनको बाटोमा लगेर मुलुकलाई एउटा निचोड दिनुपर्छ र त्यसका निम्ति दबाब दिनुपर्छ। किनभने केन्द्रीय समितिका गतिविधिहरू अहिले भइरहेका यी अन्यलताहरू, यी ढिलाइहरू, यी लडाइँहरूलाई हामीले चित्त बुझाएनौँ। त्यस कारणले यो दबाबमूलक कार्यक्रमले चाहिँ पक्कै पनि राम्रो सन्देश दिन्छ र एउटा प्रेसर दिन्छ भन्ने हिसाबमा।
जारी केन्द्रीय समिति बैठकमा 15औं महाधिवेशनका दुई छुट्टा छुट्टै कार्यतालिका पेश भएका छन्। महामन्त्री गगन थापाले पुस 16 देखि 19 गतेसम्म महाधिवेशनको मिति प्रस्ताव गरेका छन् भने संस्थापन पक्षबाट सहमहामन्त्री महेन्द्र यादवले आगामी वैशाख अन्तिम साता महाधिवेशनको मिति प्रस्ताव गरेका छन्। आगामी पुसभित्रै पार्टी महाधिवेशन गर्नुपर्ने अडानमा रहेका महामन्त्री थापाले कांग्रेस सुधार गर्ने यात्रामा सहभागी हुन कार्यकर्तालाई आह्वान समेत गरेका छन्।
साथीहरू भन्नुहुन्छ भोट माग्न जाने बेला भइसक्यो, भ्याइँदैन। अरे हामी ठिक ठाउँमा उभियो भने भोट माग्न जानै पर्दैन। हामी ठिक भयो भने भोट माग्ने मानिसहरू आफै आउलान् नि, दिने मानिसहरू। तर हामी ठिक भएन भने माग्न गएर मात्र भोट आउँछ। हामीले पटक पटक यो कुरा अनुभव गरेका छैनौँ। त्यसैले मैले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकभित्र पार्टी पौष 16 गते अधिवेशन गर्नुपर्छ जुन प्रस्ताव राखेको छु। म पार्टीको तल्लो तहमा बसेर काम गरिराख्नुको साथीहरूलाई पनि आग्रह गर्छु, बहसमा तपाईँले भाग लिनुपर्छ, तपाईँहरूले पनि बोल्नुपर्छ र पार्टीका नेताहरूलाई तपाईँहरूले भन्नुपर्छ। तपाईँहरू निर्णय गर्नुहोस्, दिनरात काम गरेर हामी टुङ्ग्याउँछौँ।
महाधिवेशनको विवादले अनिर्णयको बन्दी बनेको कांग्रेस राष्ट्रिय राजनीतिमा पनि ओझेल पर्दै गएको विश्लेषण हुन थालेको छ। कांग्रेसमा नेताहरू राष्ट्रिय मुद्दामा आफूहरू कमजोर बन्दै गएको बोध भए पनि व्यक्तिगत इगो र स्वार्थ हाबी हुँदा विवाद सुजलले भन्दा झन बल्झिने अवस्थामा पुगेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।